स्वागत छ गाइज हाम्रो टेक्निकल नलेज युट्युब च्यानलमा। आज पनि सधैँ चाहिँ केही नयाँ कुराहरू, हजुरहरूलाई काम लाग्ने कुराहरू लिएर चाहिँ म यस भिडियोमा उपस्थित भइसकेको छु। आज म हजुरहरूलाई यस्तो चिज सिकाउन गइरहेको छु कि हामीले आफ्नो मोबाइल फोन प्रयोग गर्छौँ नि जुन हो, त्यो मोबाइल फोनमा रहेको इमेल आइडी, जिमेल आइडी अथवा भनौँ गुगल आइडी चाहिँ कसरी रिमुभ गरेर नयाँ जिमेल आइडी एड गर्न सकिन्छ अथवा त्यही जिमेल आइडी मोबाइलमा हुँदाहुँदै पनि अर्को जिमेल आइडी चाहिँ त्यसैमा कसरी एड गर्न सकिन्छ भन्ने बारेमा चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला भन्दै म भिडियोलाई सुरु गर्न चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा पनि यस्तै राम्रो राम्रो भिडियोहरू र काम लाग्ने भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई एक लाइक र एक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। र भिडियोलाई स्टार्ट गर्छु। अब म स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउँछु है त। मेरो हातमा चाहिँ यो वान प्लस भन्ने मोबाइल रहेको छ। हजुरहरूको पनि जुनसुकै मोबाइल भए पनि यही तरिका अपनाउनु होला भन्दै म भिडियोलाई स्टार्ट गर्न चाहन्छु। सुरुमा चाहिँ आफ्नो मोबाइल फोनको सेटिङ भन्ने अप्सन खोज्नु होला र सेटिङ भन्ने अप्सनमा जानु होला है त। र यहाँ सेटिङ भन्ने अप्सनमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ युजर एन्ड अकाउन्ट भनेर लेखेको छ है त। युजर्स एन्ड अकाउन्ट भनेर लेखेको छ। हजुरहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको युजर एन्ड अकाउन्ट भन्ने अप्सनलाई खोज्नु होला। धेरैजसो मोबाइलको चाहिँ तलतिरको साइडमा रहेको हुन्छ है त यो युजर एन्ड अकाउन्ट भन्ने अप्सन चाहिँ। यदि हजुरहरूले यो अकाउन्ट भन्ने अप्सन भेट्न सक्नु भएन भने चाहिँ यो सर्च बारमा गएर चाहिँ अकाउन्ट भनेर सर्च गर्नु होला है त। अकाउन्ट भनेर सर्च गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले backup account, passport account, OnePlus account, विभिन्न थरीको अकाउन्ट लेखेको छ। तर हजुरहरूले जानुपर्ने हुन्छ कि यहाँ पासपोर्ट एन्ड अकाउन्ट्स भन्ने अप्सनमा है त। पासपोर्ट एन्ड अकाउन्ट्स यसरी जानु होला। अकाउन्ट भेट्नु भएन भने, तर म चाहिँ यता बाहिरबाट गएर हजुरहरूलाई सिकाउन गइरहेको छु है त। र यहाँ देख्न सक्नुहुन्छ युजर एन्ड अकाउन्ट भनेर लेखेको छ। हो, यहाँ मैले क्लिक गरेँ र यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो मोबाइलमा के के अकाउन्टहरू छ त भनेर पनि यहाँ देखाइरहेको छ। लाइफ ट्राभल, यो भनेको चाहिँ हाम्रो तेराबक्सको अकाउन्ट छ, मेसेन्जरको अकाउन्ट छ यो मोबाइलमा, भाइबरको अकाउन्ट छ, ट्रु कलरको अकाउन्ट छ, वाट्सएपको अकाउन्ट छ र गुगल अथवा जिमेल आइडीको अकाउन्ट छ यो मोबाइलमा चाहिँ। सेट भएको अकाउन्टहरू पनि यहाँ सो गरिरहेको छ। र हजुरहरूले जानुपर्ने हुन्छ यो जिमेलको सेक्सनमा जानुपर्ने हुन्छ र यहाँ देख्न सक्नुहुन्छ रिमुभ अकाउन्ट भनेर लेखेको छ। यो रिमुभ अकाउन्ट भन्ने अप्सनमा थिच्नुभयो भने चाहिँ जुन मोबाइलमा जिमेल आइडी छ नि, हो यो जिमेल आइडी चाहिँ तपाईँको मोबाइलबाट उड्छ है त, अथवा डिलिट हुन्छ। यानि कि हजुरहरूले अर्को जिमेल आइडी हालेर चलाउनु पर्ने हुन्छ है त। र अर्को भनेको चाहिँ हामीले यो जिमेल आइडीलाई डिलिट नगरिकन अर्को जिमेल आइडी चाहिँ कसरी एड गर्न सकिन्छ भन्ने बारेमा पनि सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ एड अकाउन्ट भनेर लेखेको छ। यो एड अकाउन्ट सबभन्दा तल, जिमेल आइडी भन्दा तल रहेको यो एड अकाउन्ट भन्ने अप्सनमा थिच्नु होला। र यहाँ देख्न सक्नुहुन्छ एड चाहिँ के को अकाउन्ट गर्ने त भनेर चाहिँ यहाँ देखाइरहेको छ यसले। यहाँ विभिन्न भाइबर, वाट्सएप, टिकटक, टेलिग्राम यताउति सब देखाइरहेको छ। तर हामीले यहाँ एड गर्न लागिरहेका छौँ अहिले गुगल अकाउन्ट। त्यसैले गुगल अकाउन्ट भन्ने अप्सनमा चाहिँ एड अकाउन्ट गर्ने र यहाँ वाइफाई चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ है त। यसको लागि चाहिँ यहाँ वाइफाई मैले कनेक्ट गरेँ, वाइफाई कनेक्ट भइसकेको छ। र यहाँ गुगल भन्ने अप्सनमा जानुपर्ने हुन्छ है त। यसरी यसलाई मैले खोलेँ र यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हजुरहरूले तपाईँसँग अर्को इमेल आइडी छ भने चाहिँ यहाँबाट इमेल आइडी हालेर पासवर्ड हालेर नेक्स्ट गरिसकेपछि त्यहाँ एड हुन्छ। र हजुरहरूसँग यदि अर्को अलरेडी इमेल आइडी चाहिँ बनाएको छैन भने चाहिँ यहाँ क्रिएट अकाउन्ट भन्ने अप्सन छ। क्रिएट अकाउन्ट भन्ने अप्सनमा गएर फर my personal use भन्ने अप्सनमा गइसकेपछि चाहिँ यहाँ हजुरहरूको नामहरू लेखेर नयाँ इमेल अकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ है त। र मैले चाहिँ अहिले बनाइनँ, यो मात्रै मैले हजुरहरूलाई सिकाउन मात्रै बनाएको भिडियो हो। त्यसैले मैले चाहिँ गुगल आइडी बनाइनँ। हजुरहरूले चाहिँ यही तरिकाबाट आफ्नो मोबाइल फोनमा रहेको जिमेल आइडीलाई हटाउन सक्नुहुन्छ र नयाँ एड गर्न सक्नुहुन्छ, अथवा यही मोबाइलमा फोनमा रहेको जिमेल आइडी नहटाइकन अर्को जिमेल आइडी एड गरेर प्रयोग पनि गर्न सक्नुहुन्छ है त। यस्तै तरिकाले हजुरहरूले पनि आफ्नो प्रब्लमलाई समाधान गर्नुहोला, आफ्नो समस्यालाई समाधान गर्नुहोला। मैले जे जति कुराहरू जानेको छु त्यो हजुरहरूलाई सिकाउने प्रयास गरिरहेको छु र सिकाइरहेको पनि छु। र यस्तै काम लाग्ने भिडियोहरू र राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो भिडियोलाई एक लाइक र एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। ल, अल the best guys.